जस्तै 22 करोड रुपियाँ लगानीमा वधशाला निर्माण भयो, त्यसमा लुम्बिनी प्रदेश सरकारको 13 करोड 31 लाख, हेफर इन्टरनेसनलले किसान मार्फत 4 करोड लगानी गरेको छ र त्यसको क्षमता भनेको दैनिक 1000 खसी बोका वध गर्न सक्ने क्षमता छ। तर बुटवल उपमहानगरपालिकाले सार्वजनिक निजी उत्पादक साझेदारी PPP मोडलबाट सञ्चालन गर्ने गरी बनाएको त्यो वधशाला चाहिँ एकजना व्यक्ति अथवा एउटा संस्था जसलाई तपाईँले मुक्तिनाथ लाइभ स्टकलाई ठेक्का दिनुभएछ र विवाद सुरु भएछ, त्यस्तो किन भयो?
पहिला त प्रदेश सरकारले नगरपालिकाले लगानी गरेकोमा हेफरले लगानी गरेको भनेर हामीलाई सम्झौता हस्ताक्षर छैन। उहाँले कहाँनिर त्यो खालको प्राविधिक सहयोग गर्नुभयो त्यसको जोइन्ट चाहिँ हस्ताक्षर गरेको अथवा त्यो चाहिँ उहाँले चाहिँ सहमति गरेको पत्रहरू छैन।
ओके,
अब हामी पनि उहाँले 4 करोड खर्च प्राविधिक क्षेत्रमा कहाँ गर्नुभयो त भनेर खोज्न पर्नेमा पुगेका छौँ। आजको यो कार्यक्रम मार्फत हेफरले 4 करोड भनिराख्नु भएको छ, कहाँनिर के के कुरामा गर्नुभयो, अब यो कुरा हामी हेफरसँग पनि यसको खोजी गर्ने, सम्झौता पत्र कहीँ छैन चाहिँ उत्तर फेरि दिइराख्नु परेको छ भने त्यो 4 करोड सदुपयोग भयो कि दुरुपयोग भयो र कहाँ खर्च भयो, यो कुरा अब हामीले खोज्छौँ। नम्बर 1। नम्बर 2, मासु व्यावसायिक साथीहरूसँग हामी सकेसम्म लचिलो भएर गएको। हामी आउनुभन्दा अगाडि दुईवटा कुरा भइसकेका थिए, बसशाला बनिसकेको थियो र टेन्डर फारम टुङ्गिसकेको थियो। अब हामीले त्यसलाई किन सदर गर्न सकेनौँ त्यो टेन्डर भन्दाखेरि हामीले कानुन व्यवसायी साथीहरूसँग पनि सल्लाह गऱ्यौँ, कार्यालय प्रमुखसँग पनि धेरै परामर्श गऱ्यौँ। जुन फर्म त्यहाँ एप्लाई भएको थियो त्यो मासु ऐनमा दर्ता भएको फर्म रहन्छ, तपाईँले नगरपालिकाको दस्तावेजमा हेर्न सक्नुहुन्छ। त्यो नभएका कारणले त्यो सदर गर्दाखेरि अर्को पक्षले अख्तियार अथवा अरू पक्षबाट त्यो सदर गर्न सक्ने स्थिति थिएन। नभएपछि हामी खरिद ऐनमा जानु बाहेक हामीसँग अर्को विकल्प थिएन। कि त पिपी मोडललाई हिजो व्याख्या गरेर सम्झौता गरेर प्रदेश सरकारको यति प्रतिशत, हेफरको यति प्रतिशत, मासु व्यवसायको यति प्रतिशत भनेर त्यहाँ व्याख्या गरेको भए हुन्थ्यो। हामी आउँदा के थियो भने उहाँहरूले लगानी गरेको 2 करोड बजेट टेन्डरमा धरोटीका रूपमा थियो महिला दिदीबहिनीहरूको। यता लगानीमा होइन है, यो जुन 2 करोडको प्रश्न उठेको छ त्यो लगानीमा होइन, त्यो टेन्डरको फारममा डिपोजिट रकम हो। हामीले त्यो रकम फिर्ताउन मिल्ने गरी हामीले प्रयास गऱ्यौँ र त्यो रकम फिर्ता गऱ्यौँ। अब त्यो फिर्ता पाएर उहाँहरूले दिदीबहिनीलाई दिनुभयो कि दिनुभएन उहाँहरूको त्यो दोस्रो पक्ष रह्यो, तर नगरपालिकाले त्यो फिर्ता गरिसकेको छ। त्यसपछि हामी जाने कानुनी बाटो बाहेक हामीसँग अरू उपाय थिएन। हामीले टेन्डर गऱ्यौँ र टेन्डर गर्दा यहाँको स्थानीय पालिकाको पत्रिकाहरूमा दिँदाखेरि यो चाहिँ त्यति सान्दर्भिक हुँदैन, राष्ट्रिय पत्रिकामा दिउँ भनेर कान्तिपुरमै हामीले गऱ्यौँ। र यो मलाई लाग्छ 2 पटक अथवा 3 पटकमा यो टेन्डर बल्ल आयो। हामीलाई के लागेको थियो भने यो पनि टेन्डर नपरेको भए नगरपालिका आफै चलाउनु पर्ने स्थितिमा 3 पटक नपरेपछि त हामी आफै चलाउनु पर्थ्यो। अब मोटामोटी हामी नै चलाउनु पर्ने भयो, कसैको पनि परेन। नेपालमा बसला खोल्ने कुरा त्यति सजिलो रहन्छ भनेर हामी तयारीमा थियौँ। अब कतैबाट यो पर्यो, समय मितिभित्र उहाँले राख्नुभयो। यो मासु व्यवसायी सङ्घकै साथीहरूले पनि आफ्नो फारम नवीकरण गरेर टेन्डरमा सहभागी भएको भए हुन्थ्यो, समय अवधि थियो। त्यस कारणले यो सबैको साझा हो गरौँ भनेको भए त्यो समय बाँकी थियो। त्यहाँ पनि फेरि किन पहल भएन, अब मैले उहाँहरूप्रति पनि कोट्याउन थालिनँ। बसशाला सञ्चालनका लागि अहिले झन्डै 10वटा सहकारी महिला सहकारीहरूसँग त्यहाँको व्यवसायहरूको सम्झौता भएको छ र हाम्रो प्राथमिकता छ कि यहीँका सहकारीहरू अथवा महिला दिदीबहिनीले उत्पादन गरेकै खसी बोका प्रयोगमा आओस्। यसमा दुईटा उद्देश्य बुटवल उपमहानगरपालिकाको, एउटा खसी बोका भनेर सुनिश्चित होस्, दोस्रो स्वास्थ्यकर मासु वितरण होस्।